सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। हामीले आज के गर्दैछौँ, कस्तो भिडियो राख्दैछौँ भन्नुहुन्छ भने यो अचानक यो हुँदै नहुने कुरा, यानि मौरीको बारेमा। मौरी 11 बजेबाट 3 बजेसम्म मात्रै हुल छुट्ने या गृह त्याग गर्ने गर्थे सधैँ भने आज एउटा अचानक के भइरहेछ भने मेरो एउटा मौरीको घाटबाट अहिले टाइम कति भइरहेछ, टाइम हेर्नुपर्ने हुन्छ, करिब 5:45 बजे, 5:45 बजेको छ घडीको टाइम हेर्दाखेरि। यस समयमा मेरो एउटा मौरीको घाट हुल छुट यानि गृह त्याग होइन, गृह त्याग भनेको त सम्पूर्ण मौरी उडेर एक अर्को ठाउँमा जाने हो, यो भनेको हुल छुट यानि दुईवटा रानो भएका कारणले हुल छुट्ने गर्छ। हुल छुट्ने भनेको त्यसमा भएको पुरानो यानि पुरानो रानो भनौँ, पुरानो रानोले आधा मौरी त्यहाँबाट विभाजन गरेर लिएर हुल छुट्ने हो। तर त्यो हुल छुट्ने भनेको पनि ठिक 11 बजेबाट 3 बजेसम्म हो। तर आज अचानक मैले भनिहालेँ 5:45 बजे मौरीको हुल छुटेको छ। यहाँ छ मौरी, यहाँ देखाउन गइरहेको छु। अब यो मौरीलाई मैले कसरी समाउने भनेर चाहिँ सोच विचार गरिरहेको छु, किनभने ठाउँ एकदम अप्ठ्यारो छ। ठाउँ नजिक भए तापनि ठाउँ एकदम अप्ठ्यारो भएको कारणले हेरौँ कसरी अब समात्न सकिन्छ। म समाइकन त हुँदै भएन, हेर्दै जाउँ। यसरी नै होला सायद, यसरी नै समाउँ, हेरौँ। अब यसलाई लगेर मैले कहीँ अन्तै बाँध्नु पर्ने हुन्छ। बाँध्ने समयमा डालो कति पनि हल्लिनु हुँदैन। यदि हल्लियो भने फेरि मौरी यहाँबाट भनभनिएर चाहिँ उडेर चाहिँ अन्त जान पनि सक्छन्। त्यही कारणले एकदमै सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। हजुरहरूले हेर्दै गर्नुहोस् कसरी हजुरहरूले पनि यस्तो अप्ठ्यारो ठाउँमा, यो अप्ठ्यारो ठाउँ त होइन तर पनि ठाउँ डालु राख्न नमिल्ने भएको कारणले अप्ठ्यारो भएको हो। कस्तो कस्तो अब अग्लो रुखमा त अब मान्छे रुखमा नगइकन पनि तलै भुइँबाट पनि आइडिया लगाएर चाहिँ नि मौरी समात्ने गरिन्छ भने यो त सजिलै छ, केही फरक परेन। अब यसलाई मैले के गर्दैछु भन्नुहुन्छ भने यहाँ अल्झाउने, अल्झाएर फेरि यसलाई नहल्लने गरी बाँध्न आवश्यक छ। यसरी नै समाउनु पर्ला, हेरौँ। यसलाई यहाँ लगेर बाँध्नु पर्ने देखियो। अब यसलाई हातैले समाउने हो कि भन्ने पनि लागिरहेछ, हेरौँ। अब यसरी मैले हातले लिएर आइरहेको छु। मैले अब डालो पहिला सुरु राम्रोसँग बाँध्नुपर्ने हुन्छ, किनभने अलि अप्ठ्यारो। ए रानो पनि यहीँ रहेछ, मेरो हातमा आइसकेको छ। रानो मैले ठ्याक्कै फेला पारेँ, रानो सायद गयो होला, हेरौँ। रानो गइसकेको छ। अब मौरी जान्छ सबै, अब आरामसँगै जान्छ मौरी चाहिँ, सुरुमै भेटियो।
सुरुमै भेट्यो है रानो।
यो राम्रो पक्ष हो यो भनेको। फेरि यसलाई यहाँनिर बाँध्नु पर्ने देखियो। यहाँ यसरी बाँधिसकेपछि यसलाई हलुका तिमीले हातले यसो समाइदेऊ त डालोलाई, यसरी हलुका हलुका, बास बास, त्यति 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 मात्रै समाइदेऊ। अब भयो, छोडिदेऊ। भयो है त, छाड। अब म मौरीलाई डालोमा पठाउने कार्य गर्दैछु। जाओ बाबु तिमीहरू अब जाओ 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 जाओ, गइराखेका छन्। यसलाई यसरी नै समाउनु पर्ने हुन्छ। रानो बाहिर निक्लेको रहेछ। आहा, मलाई डस्यो त एउटाले, ठिकै छ, थोरै यसलाई म बचाउँदै गइरहेको छु, बचाउन मैले सकिनँ। हेरौँ, गएकै छैन मौरी। अब यसलाई हातले नै समाएर रानो सक्नु यहीँ रहेछ। कृषकजीहरू, मैले समातेको जुन मौरी थियो नि अघि, त्यो घारमा राख्ने बेलामा मैले हजुरहरूलाई देखाउन पाइनँ, किनभने साँझ परिसकेको थियो, त्यही भएर मैले चाहिँ हजुरहरूलाई देखाउन सकिनँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, धेरैभन्दा धेरै चाहिँ कृषकहरूलाई जानकारी गराउनु होला, साथीभाइहरूलाई जानकारी गराउनु होला। र हजुरहरूलाई मौरीको बारेमा अरू थप यस्ता कुराहरू केही जानकारी चाहिएको छ भने 9860531224 सम्पर्क गर्नुहुन यहाँहरूलाई आग्रह गर्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।